नमस्कार। समाचार र सङ्गीतको उत्कृष्ट सङ्गम एफएम रेडस्टार 95.3 मेगाहर्जमा हामी आज पनि तपाईँको माझमा उपस्थित भएको छु। म मङ्गल बास्कोटे। हामी रेडस्टार विशेष मार्फत जुन हाम्रो एफएम रेडस्टारको युटुब च्यानल छ रेडस्टार टिभी, र हामीले यो प्रसारणलाई प्रत्यक्ष लाइभ मार्फत 95.3 मेगाहर्ज र विश्वभरि www.fmredstar.com.np मार्फत हामी प्रसारण गर्ने पनि गर्दछौँ। हामी विशुद्ध रूपमा एफएम रेडस्टारको जुन रेडस्टार विशेष कार्यक्रम मार्फत समसामयिक विषयवस्तुमा चर्चा परिचर्चा गर्ने गर्दछौँ र यो समाजमा भइगरेका विषयलाई उठान गर्ने गर्दछौँ। हामी आजको विषयमा पनि एक पृथक विषय वस्तुका साथ उपस्थित भएका छौँ। एउटा यस्तो पाहुनालाई आजको बसाइमा हामीले स्वागत गर्ने मौका पाएका छौँ, जुन एउटा शिक्षाको ज्योति छर्ने, जुन शिक्षा क्षेत्र एउटा संवेदनशील क्षेत्र, जुन विद्यार्थीहरूको जुन एउटा राष्ट्र निर्माणमा अहम भूमिका खेल्नका निमित्त तयार पार्ने एउटा जुन एउटा तयार पार्ने जुन छ शैक्षिक क्षेत्र, र शैक्षिक क्षेत्रमा जुन शिक्षकहरू हुनुहुन्छ, उज्यालोको ज्योति दिने जुन व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको हक हित र जुन पेसागत सुरक्षाका विषयमा वकालत गरिरहने र उनीहरूका समस्यामा सूक्ष्म ढङ्गबाट उनीहरूको जुन पेसागत सुरक्षाका निमित्त लागिरहने जुन एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनका केन्द्रीय अध्यक्ष शङ्कर अधिकारी आज हामीसँग हुनुहुन्छ र उहाँ जुन नेपाल सरकारको शिक्षा मन्त्रालय अन्तर्गत शैक्षिक संवाद तथा समन्वय समितिका सदस्य पनि हुनुहुन्छ। र यो विषयमा हामीले आज जुन शिक्षक पेसामा देखिएको समस्या छ, जुन स्थायी करार निजी जुन शिक्षक भए पनि आफ्ना शिक्षकका जुन पीडा वेदनाहरू आफूसँग छन् र त्यो पीडा वेदनालाई उहाँहरूले जुन शिक्षक सङ्गठन छ त्यसले कहाँसम्म काम गरेका छ, जुन शिक्षकका हक अधिकार पेसागत कुरा गरिरहँदा वास्तवमै त्यो पेसागत सुरक्षाको प्रत्याभूति यहाँका शिक्षकहरूले गर्न पाएको छन् कि छैनन्, यो विषयमा खासमा यो अखिल जुन एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको स्थापना किन भयो, यो विषयमा हामी चर्चा परिचर्चा गर्नको लागि यसका केन्द्रीय अध्यक्ष शङ्कर अधिकारीज्यूसँग कुराकानी गर्न चाहन्छौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अरू आराम हुनुहुन्छ? अब हामीले एफएम रेडस्टारको माध्यमबाट आज तपाईँलाई स्वागत गर्ने मौका पायौँ। हामी एकदमै गर्वान्वित छौँ। धन्यवाद छ तपाईँले हामीलाई छोटो समयमा पनि समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। खासमा हामी ढिलो नगरिकनै विषयवस्तुमा प्रवेश गर्न चाहन्छौँ। जुन एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन भनिया छ, यहाँ शिक्षकहरू धेरै छन्, निजी छन्, करार छन्, स्थायी छन्। यहाँ शिक्षकहरूका पेसागत हक हित र सुरक्षाका निमित्त भनिरहँदा खासमा काम यसले के गर्ने, उद्देश्य के छ?
मुख्यतः एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनले चारवटा लक्ष्यहरूलाई अगाडि बढाएको छ। हामी यसको स्थापना 2050 सालमा भयो। 2050 सालमा स्थापना हुने कालमा यसको लक्ष्य भनेको तत्कालीन अवस्थामा जनयुद्ध सुरु भइसकेको थिएन। जनयुद्धलाई चाहिँ नैतिक रूपमा चाहिँ र प्रचारात्मक रूपमा सहयोग गर्ने र वैज्ञानिक समाजवादी शिक्षा प्रणालीको तर्फ चाहिँ अगाडि बढाउनको लागि दक्ष जनशक्ति तयार गर्ने, उत्पादक जनशक्ति तयार गर्ने भन्ने नै यसको मुख्य लक्ष्य थियो। तर अहिले हामी जुन नेपालमा 2072 साल असोज 2 गते जुन एउटा संविधान घोषणा भइसकेको छ, त्यो संविधान घोषणा भइसकेर एउटा के अरे समावेशी गणतन्त्र स्थापना भइसकेपछि यसको लक्ष्य भने अहिले फेरि हामीले परिवर्तन गरेका छौँ। यसको लक्ष्य भनेको मुख्यतः समाजवाद उन्मुख शैक्षिक प्रणालीलाई समृद्ध गर्ने, राजनीतिक अधिकारसहितको ट्रेड युनियन अधिकारलाई समृद्ध बनाउने, अनि अर्को भनेको चाहिँ कस्तो छ भने यसले समसामयिक शैक्षिक सवालहरूमा समस्याहरूलाई हल गर्ने र अर्को भनेको जुन अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा छ होइन, नेपाल कम्युनिस्ट पार्टी नेकपाले जुन शिक्षा क्षेत्रमा समाजवाद उन्मुख शिक्षा प्रणालीलाई अङ्गीकार गरेको छ, त्यसमा त्यसको वैचारिक आलोकमा काहीँ न काहीँ जोडिने यी चारवटा विषयवस्तुहरू चाहिँ तत्कालीन अवस्थामा एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनले लिएको छ। हाम्रो लक्ष्य त्यो नै छ। हामी यही लक्ष्य अन्तर्गत नै हामी कार्यान्वित ढङ्गले अगाडि बढ्न खोजिरहेका छौँ।
जस्तो अधिकारीजी, एउटा कुरा यहाँ लक्ष्य एकातिर छ र यहाँ मान्छेको भ्रमुख जुन भ्रम छ नि त, एउटा यो राजनैतिक भातृ सङ्गठन हो कि शिक्षकहरूको भन्ने पनि यो पनि बुझाइ छ।
हजुर हजुर। अब यस्तो छ, अब तपाईँले अलिकति समयानुकूल प्रश्न पनि गर्नुभयो, त्यसलाई म धन्यवाद दिन चाहन्छु। वास्तविक रूपमा हिजो हामी जनयुद्ध सुरु हुनुभन्दा अगाडि र जनयुद्ध यो नेपालको संविधान घोषणा हुनुभन्दा अगाडि एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन विशिष्ट भातृ सङ्गठन नै हो। पार्टीको 8वटा जनवर्गीय सङ्गठनमध्ये एउटा सङ्गठन हो। हामी कतै पनि नढाँटिकन यो आम शिक्षक साथीहरूको बिचमा र जनताको बिचमा भन्न चाहन्छौँ। तर मैले अघि पनि भने हाम्रो लक्ष्य अहिले आइसकेपछि हामी चेन्ज भएको छौँ। अहिले हाम्रो लक्ष्य चेन्ज भएको छ, अब हाम्रो के अरे लक्ष्य चेन्ज भएको छ, कार्यनीति चेन्ज भएको छ। जसरी विगतमा राजनीतिक अधिकार प्राप्त थिएन होइन, आम अब यो हाम्रो शिक्षक सङ्गठन मात्रै होइन, देशैभरिका समग्र शिक्षकहरू राजनीतिक आन्दोलनमा काहीँ न काहीँ जोडेकै थिए नि होइन, चाहे त्यो नेपाल शिक्षक सङ्घ होस्, चाहे नेपाल राष्ट्रिय शिक्षक सङ्गठन किन नहोस्, गणतन्त्र प्राप्ति पञ्चायती व्यवस्था विरुद्धको चाहिँ आन्दोलन भनेको त्यो बेलाको एउटा मूल थेम थियो। तर अहिले राजनीतिक आन्दोलनको एउटा कोर्स पुरा भइसकेको छ। अब हामी समृद्ध नेपाल र के अरे र सुखी नेपाली भन्ने जुन नेपाल दुई तिहाईको नेपाल सरकारले एउटा नारा ल्याएको छ, त्यो नाराको वरिपरि कसरी समृद्ध नेपाल बनाउन सकिन्छ, शिक्षा क्षेत्र फेरि पूर्वाधार पनि पूर्वाधार हो। त्यो कारणले गर्दाखेरि पनि अब हामी त्यो नारालाई मिट गर्नको लागि अहिले नेपाल सरकारसँग हामी नेपाल शिक्षक महासङ्घ अन्तर्गत रहेर पनि हामीले के गरेका छौँ भन्दाखेरि काम गरेका छौँ। नेपाल शिक्षक महासङ्घ भनेको नेपाल सरकारको एउटा अभिन्न अङ्ग भएको छ। हामी एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन पनि नेपाल शिक्षक महासङ्घको एउटा घटक संस्था भइसकेपछि हामी पनि अभिन्न अङ्ग भयौँ। त्यही भएको कारणले गर्दाखेरि विगतमा हामी एउटा कालखण्डमा त्यो थियौँ पक्का हो, तर अहिले राजनीतिक कोर्स पुरा भइसकेपछि अब हामी शिक्षा क्षेत्रमा कन्ट्रिब्युसन गर्ने हो। अब हाम्रो राजनीतिक आन्दोलनमा नजोडिने भन्ने कुरो त भएन होइन, त्यो वर्ग सापेक्षता हुन्छ। हामी काहीँ न काहीँ रूपमा राजनीतिक आन्दोलनमा जोडिन्छौँ, नेपाल कम्युनिस्ट पार्टी नेकपासँग जोडिन्छौँ, तर पनि फेरि हामी विगतको जस्तो झोलै बोकेर झोले कार्यकर्ता भएर भन्दा पनि रचनात्मक सहयोगीको हिसाबले होइन, शुभेच्छक संस्थाको हिसाबले हामी जोडिने कुरा हो। तर अहिले हाम्रो कन्ट्रिब्युसन पछिल्लो चरणमा हाम्रो कन्ट्रिब्युसन भनेको कहाँनिर हो त भन्दाखेरि शैक्षिक विकास र समृद्धि। अहिले विज्ञान र प्रविधियुक्त समय छ अहिले होइन, सूचना प्रविधिले अहिले अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ एउटा ढङ्गले कब्जा जमाएको छ। अहिले शिक्षा क्षेत्रमा भन्नुहुन्छ भने आर्टिफिसियल इन्टेलिजेन्सहरू प्रयोग हुन थालिसकेको छ। अहिले चौथो इन्डस्ट्रियल रिभोल्युसन सन् 2015 पछि फोर्थ इन्डस्ट्रियल रिभोल्युसन सुरु भयो होइन। अहिले अब मानवीय शक्तिको ठाउँमा अमानवीय शक्तिको व्यापक प्रयोग भइरहेछ। विगतमा हामी शिक्षक समुदायले शिक्षक शिक्षक बिचमा प्रतिस्पर्धा गर्नु पर्थ्यो, तर अहिले हामी शिक्षक शिक्षक बिचमा मात्रै प्रतिस्पर्धा गरेर नहुने जुग आइसक्यो। अहिले हामी त यन्त्रसँग प्रतिस्पर्धा गर्नुपर्ने भयो नि, रोबोट एरा आइसक्यो नि त।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि हामीले विगतको इतिहासलाई टेक्ने हो, तर वर्तमानमा हामी बदलिने हो, हामी अपडेट हुने हो, हामी सिफ्ट हुने हो। त्यो भएको कारणले गर्दाखेरि हाम्रो कार्यभार भनेको नितान्त हामीले एउटा शिक्षा प्रणालीको समृद्धि गर्ने हो होइन, ट्रेड युनियन अधिकार सहितको राजनीतिक अधिकार प्राप्तिको आन्दोलनमा जोडिने हो होइन। अर्को भनेको चाहिँ कहाँनिर हो त भन्दाखेरि शैक्षिक विकास र समृद्धि, जुन जनताले समृद्धि खोजेको छ, जनताले विकास खोजेको छ, विश्वसँग प्रतिस्पर्धा गर्ने विद्यार्थी निर्माण गरोस् यो शिक्षकहरूले भन्ने छ क्या।
जस्तो शिक्षकले जुन छ नि एउटा समृद्धिको कुरा गरिराख्नु भएको छ, शिक्षकले वास्तवमा शिक्षा दिने हो, समृद्धि त हामीले चुनेर पठाएको छौँ नि त, उहाँहरूले समृद्धको लागि लड्नुहुन्छ, उहाँहरू लड्नुहुन्छ।
यस्तो हो। अब होइन,
तर एउटा चाहिँ छ नि यो जुन शिक्षक सङ्गठनहरू हुनुहुन्छ के अभिभावकको गुनासो चाहिँ खारिज गर्नुपर्छ, विद्यालय क्षेत्र स्वच्छ क्षेत्र हो, राजनीति गर्नु हुँदैन भनिरहँदा पनि अनि त्यो खिचातानी लडाइँ विभिन्न एउटा चाहिँ विभिन्न पार्टीहरूले आफ्ना भातृ सङ्गठन राखे जसरी यो शिक्षक सङ्गठन राख्नु यो चाहिँ अलि औचित्यदायी छैन भनेर अभिभावकले भनिराख्नु भएको अवस्था छ नि त।
मैले अघि पनि मैले भनिसकेँ, हामी विगतको परम्परागत ट्रेड युनियन आन्दोलन जुन थियो त्योबाट हामी सिफ्ट हुँदैछौँ होइन।
तर बुझाइ त पुरानै छ नि त अहिले।
बुझाइ पुरानै छ, तर हामीले कर्तव्य त नयाँ ढङ्गले गरेका छौँ नि। त्यसको एउटा ढङ्गले परिणाम आउँछ, एउटा ढङ्गले परिणाम आइसकेपछि अभिभावक त सन्तुष्ट हुनुहुन्छ नि। यसको मकसद के छ त भन्दाखेरि सार्वजनिक शिक्षाको समृद्धि होइन। अघि नै सरले पनि भन्नुभयो, अब समृद्धि भने त सभासदहरूले होइन, अब नीति निर्माणको तहको मान्छेले गर्नुपर्ने, तर समृद्धिको आधार भने त शिक्षा हो नि फेरि होइन। अब एजुकेसन भने त फाउन्डेसनको पनि फाउन्डेसन हो, पूर्वाधारको पनि पूर्वाधार हो नि। त्यसको विकास गर्ने त शिक्षा हो। शिक्षा भनेको त्यसको प्रमुख पात्र हो नि। कक्षा कोठाको शिक्षण सिकाइ क्रियाकलापलाई उत्कृष्ट बनाउने होइन, मुख्य पात्र शिक्षक हो।
हजुर
त्यही भएको कारणले गर्दाखेरि अहिले अभिभावकहरूको चाहना त्यही हो नि। तपाईँले जुन जोड्न खोजिरहनु भएको छ, अभिभावकको चाहना भनेको गुणस्तरीय शिक्षा दियोस् होइन, अनि कक्षा कोठामा सत पैसा सधैँ बसोस्।
हजुर।
अघि फेरि पनि मैले जोडेँ, अब आर्टिफिसियल इन्टेलिजेन्सलाई नि प्रतिस्पर्धा गर्न सक्ने विद्यार्थी तयार गरोस्, शिक्षक बनोस् होइन। त्यो चाहना पुरा गर्नको लागि हामी एउटा फ्याक्टर हो। त्यसको शिक्षा नीति छ, शिक्षा प्रणाली छ, बजेट छ, लगानी छ, त्यो पाठ्यक्रम छ। त्यो भन्दाखेरि शिक्षकको चाहनामा मात्रै हुने कुरा पनि होइन। त्यो भएको कारणले गर्दाखेरि हामी त्यसलाई परिपूर्ति गर्नको लागि हामी अहिले बदलिलो कन्टेस्टमा हामी तयार छौँ। हामी अभिभावकसँग जोडिन तयार छौँ र विचारसँग जोडिने भन्ने कुरा यो कस्तो हुँदो रहेछ भने सङ्गठन खारेज गर्ने भन्दा पनि सङ्गठनलाई अहिलेको सापेक्षतामा रूपान्तरण गर्ने हो कि होइन। अहिलेको सापेक्षतामा रूपान्तरण गऱ्यो भने त्यसले वैज्ञानिक काम दिन्छ, नत्र तपाईँ भन्नुहोस् अब नेपाल शिक्षक महासङ्घलाई नेपाल सरकारले परिचालन गर्यो भने त देशैभरिमा 6 लाख शिक्षक परिचालन हुन्छ नि होइन। ल भन्नुहोस्, कर्मचारीले परिचालन गरे कति शिक्षक परिचालन हुन्छ? नीतिले आउला, उसले निर्देशित गर्ला, त्यो मनैदेखिको निर्देशन त हुँदैन नि। तर शिक्षकको 14वटा घटकहरूको साझा शिक्षक महासङ्घ छ होइन। अब शिक्षक महासङ्घ 6 लाख भन्दा बढी सदस्यहरू छन् त्यसको।
यदि त्यो शिक्षक महासङ्घलाई नेपाल सरकारले नीति निर्माण बनाएर एउटा जागरणको अभियान, आइटीको अभियान, शैक्षिक विकास समृद्धिको अभियानमा तिमीहरूको भूमिका यो है भनेर यदि नेपाल सरकारले परिचालन गर्यो अनि त्यो भित्र भएका 14वटा घटकहरू जस्तै एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनमा झन्डै 55-60 हजार शिक्षकहरू आबद्ध छन्। अनि एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनले परिचालन गर्यो, त्यसको केन्द्रीय समितिले परिचालन गर्यो भने त 55,000 शिक्षक त एकैचोटि परिचालन हुन्छ नि। त्यही भएर हामीले के भनेका छौँ भने बदलिँदो परिस्थिति सँगसँगै हामी बदलिने हो। ती सङ्गठनहरूलाई बदल्नलाई राजनीतिक पार्टीहरूले उत्प्रेरणा दिने हो। हिजो तिमीहरूले के भने राजनीतिक पार्टीहरूले तिमीहरूले चाहिँ यो काम गर भने त्यही काम गरे नि त, होइन? समग्र राजनीतिक पार्टीले चाहिँ तिमीहरूको भूमिका यो हो भनेपछि त फेरि शिक्षकले त त्यतै लाग्छ नि त। राजनीति भने त नीतिको नीति हो, माओनीति हो नि राजनीति त। राज्यलाई व्यवस्थापन गर्ने नीति त राजनीति भइसकेपछि त त्यो राजनीतिले शिक्षकहरूलाई गाइड गर्न नसके हो क्या। अहिले दोष चाहिँ शिक्षकमाथि आयो, होइन? हिजोको जसरी राजनीतिक पार्टीले गाइड गर्दा शिक्षकले त्यो माने नि, आज पनि त्यही ढङ्गले गाइड गरे भएन। बदलिँदो परिस्थिति सँगसँगै राजनीतिक पार्टीहरूले अब तिमीहरूको कार्यदिशा यो हो, तिमीहरूको बाटो यो हो, तिमीहरूले यो काम गर्ने भन्यो भने त यसै शिक्षकहरू त अटोमेटिक रूपमा लाग्छ कि सङ्गठनहरू आफै विघटन हुन्छ, होइन? आफै विघटन हुँदैन। राजनीतिक पार्टीको कार्यदिशाभन्दा बाहिर भयो भने जोसँग हामी नजिक छौँ त्यो पार्टीको कार्यदिशाभन्दा बाहिर गएर त त्यो सङ्गठन त रहँदैन नि, रहन्छ र रहँदैन कि त्यो अटोमेटिक रूपमा विघटन हुन्छ, होइन भने फेरि समृद्धि आउँछ, विकास आउँछ, चेन्ज हुन्छ, त्यसले त राम्रो गर्छ भन्ने मलाई लाग्छ। जस्तै म एउटै उदाहरण भन्छु नि, ल चिनको जनमुक्ति सेना, होइन? पार्टीको उच्च तहको नेता नभइकन चिनको जनमुक्ति सेना हुन पाउँछ? को कमान्डर हुन पाउँछ? पाउँदैन। तर त्यहाँको सेना व्यावसायिक छैन, त्यहाँको सेना प्राविधिक छैन। कोरियाको सेना क्षेप्यास्त्र दिनदिनै पड्काछ, नयाँ नयाँ परीक्षण गर्छ नि। त्यहाँ त समग्र सदस्यदेखि कमान्डरसम्म त राजनीतिक पार्टीको त उच्च तहमै हुन्छ नि। त्यहाँको सेना व्यावसायिक छैन त? छ नि, विश्वसँग प्रतिस्पर्धा गरिरहेछ, होइन? त्यो भएको कारणले गर्दाखेरि परिचालनमा समस्या हो भन्ने मलाई लाग्छ कि।
अनि परिचालनमा समस्या भयो यहाँनिर चाहिँ, यहाँको बुझाइ जो छ नि यहाँको समस्या त्यहाँ आयो। जस्तो छ नि अब जुन एकीकृत अखिल नेपाल शिक्षक संगठन छ, यहाँ शिक्षकहरूका आफ्नै समस्याहरू छन्।
हजुर,
तपाईँको निजी क्षेत्रको एउटा समस्या छ, आफ्नो पेसै बचाउन मुस्किल छ उहाँहरूलाई। अहिले जुन उहाँहरूले स्थायी शिक्षकको सरह उहाँहरू त्योभन्दा बढी पेलिएर काम गर्नुहुन्छ, तर उहाँहरूले पाउने पारिश्रमिक भन्नुपर्दा अत्यन्तै न्यून छन्। कति वर्षौँदेखि तलब नपाएर उहाँहरू चाहिँ रोइराख्नु भएको अवस्था पनि छ। अब करार शिक्षकको उहाँहरू पनि हाम्रो स्थायी दरबन्दी स्थायी हुनु पर्यो, अथवा अहिले चाहिँ जुन प्रतिस्पर्धामा लगियो भने यहाँ चाहिँ गाह्रो छ भनेर यता रोइराख्नु भएको छ। स्थायी शिक्षकहरूको पनि त्यस्तै समस्या छ। अब यहीले खासमा के कस्ता काम गरेको छ त अहिलेसम्म? हाम्रो जुन एकीकृत अखिल नेपाल शिक्षक संगठन छ, अहिलेसम्म के काम गर्यो?
त्यही त अब मैले अघि पनि भने, अब हामी उत्पीडित वर्गको पक्षमा हो, होइन? मलाई लाग्छ हामीले नेपाल शिक्षक महासङ्घ बनायौँ।
हजुर
नेपाल शिक्षक महासङ्घ बनाउनुभन्दा अगाडि नेपाल शिक्षक युनियन थियो, अनि हामी शैक्षिक गणतान्त्रिक मञ्चमा थियौँ, होइन? अब जनयुद्ध पक्षधरका घटकहरू नेपाल शैक्षिक गणतान्त्रिक मञ्चमा थिए, त्योभन्दा इतरका घटकहरू शिक्षक युनियनमा थिए।
हजुर
शिक्षक युनियन मात्रै रहँदासम्म न अस्थायीको माग आउँथ्यो अगाडि, न विद्यालय कर्मचारीको माग आउँथ्यो, न राहतका मागहरू आउँथे, न बाल विकासका मागहरू आउँथे, न उच्च माध्यमिक शिक्षकहरूको मागहरू आउँथे। तपाईँले भन्नुभएको कुरो एकदम सही छ। झन्डै उच्च माध्यमिक शिक्षकहरू 25 वर्ष भइसके, राहतका शिक्षकहरू 15 वर्ष भए, बाल विकासका शिक्षकहरू 20 वर्ष भइसके, विद्यालय कर्मचारी त झन् के अरे 40 वर्ष भइसक्यो।
हजुर
सँगै शिक्षक एकैचोटि दरबन्दी स्थापित भयो, एकैचोटि दरबन्दी स्थापित भयो भने विद्यालय कर्मचारी र शिक्षकहरूको पुस्ताले दशौँ पुस्ताहरूले तलब भत्ता खाइसके, के अरे पेन्सन खाइसके, तर विद्यालय कर्मचारीको अहिलेसम्म पनि दरबन्दी यकिन छैन।
छैन।
त्यही भएको कारणले गर्दाखेरि यो पेसागत अस्थिरता र अन्यलता भनेको शिक्षा प्रणालीमा भएको अन्यलता र अस्थिरताको एउटा प्रतिबिम्ब हो। जब हामीले नेपाल शिक्षक महासङ्घ बनायौँ, बिस्तारै हामीले राहतको के अरे अस्थायीको समस्या हल गऱ्यौँ। होला केही साथीहरू बाहिर निक्लिनु हो, तर विश्वमा हामीले काहीँ नभएको कि तपाईँ भन्नुहोस् न, फेल भएको साथीहरूलाई गोल्डन ह्यान्डसेक दिएर मजाले चाहिँ उपदान दिएर पठाएको छौँ नि, होइन? अब त्यो भएको कारणले अहिले अघि पनि मैले भने रोबोटसँग प्रतिस्पर्धा गर्ने जमानामा 40 के अरे लेखेर 40 नम्बर पनि नल्याउने भइसकेपछि ती साथीहरूलाई हामीले सधैँ ट्रेड युनियनको कोणबाट मात्रै अँगाले राख्दाखेरि त हामी जनताबाट कट्ने भयौँ, अभिभावकबाट कट्ने भयौँ, देश त सधैँ पछाडि परिरहने भयो। त्यो भएको कारणले हामीले समीक्षा गऱ्यौँ, होइन? अब हामीले त्यसलाई मात्रै समातिरहँदाखेरि नयाँ विकास त नहुने भयो नि, नयाँ निकास राष्ट्रले नपाउने हो।
हजुर
त्यही भएर हामीले के गर्यौँ भने 61 सालदेखि अहिलेसम्म 56,000 भन्दा बढी साथीहरू स्थायी हुनुभएको छ। पेसामै रहेको अस्थायी शिक्षकहरू 56,000 भन्दा बढी अस्थायी शिक्षकहरू स्थायी हुनुभएको छ 61 सालदेखि पछाडि।
जबकि जब हामी एकीकृत नेपाल शिक्षक संगठन के अरे खुल्ला भयौँ होइन, हामी चाहिँ आम शिक्षकहरूको बिचमा आउन सक्यौँ। 61भन्दा अगाडि त हामी भूमिगत थियौँ। जब हामी खुल्ला भएर आयौँ, हामीले नयाँ विषयवस्तुहरूलाई बाहिर ल्यायौँ। अस्थायीदेखि लिएर एउटा अब अहिले यहाँसम्म आउँदा अस्थायीको समस्या झन्डै झन्डै टुङ्ग्यो। 72 असोज 2 पछाडिका झन्डै 4-5 हजार अस्थायी शिक्षकहरू बाहेक अरू अस्थायी शिक्षकहरूले कि चाहिँ स्थायी हुनुभएको छ कि गोल्डन ह्यान्डसेक लिनु भएको छ, दुईमध्ये एक छ होइन। अब त्यो भएको कारणले गर्दाखेरि अब अस्थायीको समस्या लगभग हलुवा, यति भएपछि हामी हलुवा भन्छौँ। अब राहत छ, विद्यालय कर्मचारी छ, उच्च माध्यमिक र बाल विकास छ होइन। बाल विकास जसरी 6000 तलब भत्ता खान्छ राष्ट्रले, तपाईँ भन्नु न, अब राष्ट्रले के भनेको छ अहिले, श्रम ऐन 2074 लागू गरिसक्यो होइन, सामाजिक सुरक्षा कोष लागू गरिसक्यो, अनि अब केपी ओली, प्रचण्ड, अनि अब गोकर्ण विष्ट, अनि शिक्षा मन्त्री गिरिराजमणि पोखरेलहरूले चाहिँ बाहिर खुल्ला भनिसके कि अब समाजवादी युग सुरु भयो। झन्डै अब के अरे श्रम ऐन 2074 लागू गरिसकेपछि 35 लाखभन्दा बढी कर्मचारीहरूले अब एउटा ढङ्गले सेवा सुविधा पाए भनेर बाहिर छ। केपी ओलीज्यूले त सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले त राष्ट्रिय सभागृहबाटै के अरे घोषणा गर्नुभयो श्रम ऐन के अरे सामाजिक सुरक्षा कोष गोकर्ण विष्टले होइन, आफ्नो कामको सबभन्दा उत्कृष्ट काम भनेर। तर पनि एउटा अहिले पनि 35,000 बाल विकासले त 6,000 तलब भत्ता खान्छ। अस्ति बजेट भाषण भयो, बजेट भाषणमा त के अरे अब त्यो विद्यालय कर्मचारीले अझ 2,000 3,000 खान्छ, हेर्नुहोस् 4,000 5,000 खान्छ त्यसको बजेट। अब तपाईँ भन्नुहोस्, सबैभन्दा न्यून वेतनका कर्मचारीहरूको तलब बढेन, बाल विकासको तलब बढेन, अहिले पनि हामी आन्दोलनमा छौँ। विद्यालय कर्मचारीको तलब बढेन, अहिले पनि हामी आन्दोलनमा छौँ। ती 38,000 राहतको त्यसले दुर्गम भत्ता पाउँदैन, अहिले पनि हामी आन्दोलनमा छौँ। त्यो हिस्टुन भन्ने छ, उच्च माध्यमिकका शिक्षक साथीहरू झन्डै 6,000 छ होइन, त्यसको चाहिँ तलब, त्यसको चाहिँ दुर्गम भत्ता पाएन त्यसले अहिले पनि। त्यही भएको कारणले गर्दाखेरि हामीले के चाहिरहेछौँ भने हामी यी परम्परागत ट्रेड युनियन आन्दोलनबाट उम्किन खोजेका छौँ कि हामी त्यहाँबाट उम्केर समृद्धिको एरामा जान चाहन्छौँ। राज्य सँगसँगै हामी चाहिँ के अरे शिक्षाको गुणात्मक फड्को लिप, ग्रेट लिप हान्न चाहन्छौँ। अहिले त नेपाल सरकारले यो दशक जुन छ नि, यो दशकलाई सार्वजनिक विद्यालयको रूपान्तरण दशक भनेर पनि घोषणा गरिसकेको छ।
हजुर,
हामी त्यसमा सहयात्री हुन चाहन्छौँ होइन। हामी सहयात्री हुनलाई त हाम्रो त भोको पेट राख्नु भएन नि, हाम्रो पेसाको सुरक्षा हुनु पऱ्यो नि होइन। अब हामी यदि ल 6,000 तलब भत्ता खानेलाई अहिले तत्कालै श्रम ऐन अन्तर्गतै 13,450 बनाइदियो भने त तलब बढाउ भनेर हामी सडकमा जानु परेन, बाल विकास सडकमा जाँदैन। 28,000 विद्यालय कर्मचारी छ, 28,000 विद्यालय कर्मचारीको न्यूनतम उसले भात खाने बाटो के होइन, ल एउटा छोरा एउटा छोरी परिवार 4जनाको परिवारलाई खाने बाटो त राज्यले दिनु पऱ्यो नि। त्यति बनाउने बित्तिकै हामी त अन्वेषण गर्न थाल्छौँ नि शिक्षा क्षेत्रमा होइन। नयाँ के हो त अहिलेसम्म विश्वभरिमा हेर्नु न, अन्वेषण भने त विद्यालयबाटै भएको के, रिसर्च कम्प्लिट भनेको विद्यालयमै भएको छ। नयाँ नयाँ कुरो जस्तै रोगका कुराहरू पत्ता लगाउँछ होइन, अब शिक्षा क्षेत्रका नयाँ कुरा पत्ता लगाएको हुन्छ, इन्भेन्सन गरेको हुन्छ नि, त्यो सबै विद्यालयभित्रै हुन्छ। हेर्नुहोस्, शैक्षिक संस्थाबाटै हो, विद्यार्थीहरूले नै हो, शिक्षकहरूले नै हो इन्भेन्सन गरेको। तर नेपालमा हामी अब हेर्नु त्यतातिर हामी सोच्न नपाउने जस्तो के, हामी अब सिफ्ट हुनुपर्छ भनेको छौँ, राज्यले हामीलाई थिचिया त्यही आन्दोलन गर भनेको नै छ होइन। के यो सरकारलाई थाहा नभए हो त? के अरे
यति बेला त अब तपाईँहरूको सरकार पनि तपाईँहरूकै छ हो कि? अब एउटा चाहिँ जुन कुरा गरिरहँदा नजिक छ, तपाईँहरूकै सरकारभन्दा पनि फरक पर्दैन।
नजिक छ, नजिक।
अब यति बेला जुन बाल विकासको कुरा गर्नुभयो, जुन अब राहतको कुरा गर्नुभयो, उहाँहरूको समस्या अझै पनि छन्। अब त रोडमा जाने वातावरण चाहिँ अब सिर्जना हुँदैन भन्ने खालको कुरा गर्नुभयो। त्यो अवस्था सिर्जना नहुनको लागि अब यहाँ त फेरि तपाईँ शैक्षिक संवाददाता समन्वय समिति सदस्य पनि हुनुहुन्छ, यहाँको भूमिका के कस्तो रहेछ?
अनि यस्तो रहेछ, यो कस्तो रहेछ नि, हो तपाईँले भने जस्तो सरकार हो, हामीसँग नजिक पनि हो होइन। सरकारले समाजोन्मुख शिक्षा नीतिलाई अङ्गीकार गर्न खोजे पनि हो। विगतमा त योभन्दा धेरै सही समस्या थियो कि हेर्नुहोस् होइन, धेरै थियो सही समस्या, रातको त्यस्तै थियो समस्या। अहिले पछिल्लो चरणमा लगभग सरकारले खड्केर हेर्नु खोजेको चाहिँ हो, तुलनात्मक रूपमा हो क्या। जस्तो अहिले सरकारी अस्पताल ल्याउनु भनेको छ, 36 सालदेखिको माग हो नि त, आज 76 साल झन्डै 40 वर्ष पछाडि आएर नेपाल सरकारले अस्ति भर्खर बजेट विनियोजन गर्दा पनि नीति र कार्यक्रममा सातै प्रदेशमा शिक्षक अस्पताल र केन्द्रमा एउटा शिक्षक अस्पताल भनेको छ।
हजुर,
त्यो त सकारात्मक बाटो हो नि। गोल्डन ह्यान्डसेक दिएकै थिएन नि अहिलेसम्म त होइन। तपाईँको एउटा शिक्षकले 11 लाख 12 लाखसम्म गोल्डन ह्यान्डसेक पाएको छ।
अहिले यदि अहिले पुगाएको उठाएकोमा फेरि 40 वर्षपछि पुऱ्याउने भयो।
मैले त्यो जोड्न खोजेँ भन्दा पनि यो सरकारले केही पनि गरेन त्यो पनि होइन कि, मैले जोड्न खोजेँ त्यहाँनिर होइन। तपाईँ भन्नुहोस् न, ल अब 36 वर्ष अगाडि उठाएको, 36 सालदेखि उठाएको माग अहिले आएर शिक्षक अस्पताल कुरा आयो, गोल्डन ह्यान्डसेकको कुरा आयो। गोल्डन ह्यान्डसेक आजभन्दा 20 वर्ष अगाडि उठाएको कुरो होइन। बाल विकास जस्तै राहतको कुरा गर्नुहुन्छ भने राहतलाई शिक्षकै मानेको थिएन। अहिले दरबन्दी मिलान, उच्चस्तरीय दरबन्दी मिलान दल बनाएको छ, त्यसले राहतलाई दरबन्दी लाने भनेको छ राहतको तलब भत्ता र अस्थायी शिक्षकको तलब भत्ता एउटै बनायो। अहिले शिक्षा नीति पास भयो भर्खर होइन। शिक्षा नीतिमा त स्पष्ट रूपमा के लेख्यो त भन्दाखेरि राहत र उच्च माध्यमिकका शिक्षकहरूलाई दरबन्दीमा लाने भनेर स्पष्ट लेख्यो होइन। अनि शिक्षा नीतिले फेरि के पनि भन्यो भने अहिले चाहिँ अब के अरे शैक्षिक अब शिक्षकहरूलाई अरू निजामती सेवाका राष्ट्र सेवा कर्मचारीहरूभन्दा 10% तलब भत्ता बढाउने भन्ने कुरा गर्यो। त प्रको तलब भत्ता चाहिँ प्रको तलब के अरे जुन भत्ता छ नि, अब प्रको भत्ता चाहिँ तलबको 10% भन्ने बनायो।
हजुर
केही रचनात्मक र सृजनात्मक कामहरू पनि ल्याएछ नि त सरकारले। फेरि हामी त्यसमा टाँसिने कुरा होइन। मैले जोड्न अहिले कहाँ जोड्न खोजेँ भने त्यति मात्रै होइन कि अहिले कस्तो रहेछ भने सरकार समाजवाद उन्मुख छ, 20औं वर्ष जेल परेका हिरासत परेका राजनीतिक नेतृत्वहरू कार्यकारी पदमा हुनुहुन्छ, तर पनि उहाँहरूलाई घेराबन्दी के छ त भन्दाखेरि रेगुलेटरी क्याप्चर भन्छ क्या त्यसलाई। नीति निर्माण गर्ने तहमा पुँजीवादीहरू दलालहरूले हस्तक्षेप गरिरहेछन्। हेर्नुहोस्, प्रभाव पारेर के प्रधानमन्त्रीलाई प्रभाव पार्न सक्नुभयो, शिक्षा मन्त्रीलाई प्रभाव पार्न सक्ने भयो होइन। नत्र सार्वजनिक विद्यालयको निगमन के अरे निजी विद्यालयको निगमन अनुगमन र के अरे निगमन र अनुगमन भनेको छ नि। अबको 10 वर्षपछि अझ उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन त बाहिर सार्वजनिकै भएन। 10 वर्षभित्रमा चाहिँ शिक्षा क्षेत्रमा दुई शिक्षा नीति हुनु न एउटै शिक्षा नीति हुनुपर्छ। अब ठुल्ठुला पुँजीवादी देशहरूमा हेर्नुहोस्, अमेरिका किन नहोस्, बेलायत किन नहोस्, स्विडेन डेनमार्कहरू जस्तो चाहिँ के अरे लोक कल्याणकै राज्य भएका देशहरू, त्यहाँ त निजी विद्यालय छैन नि।
हजुर
यदि सरकारी विद्यालयमा ठाउँ पाएन भने मात्रै, इभन यही भारतै कुरा गरौँ न, श्रीलङ्का पुँजीवादी देश हो नि त, अझ हामी त समाजवादी देश भने हामी के ती देशहरूमा पनि के छ त भन्दाखेरि पहिला पब्लिक स्कुलको चाहिँ स्ट्रेन्थ छ, पब्लिक स्कुलमा चाहिँ सिट पाएन भने राज्यले सब्सिडी दिन्छ क्या, सब्सिडी दिन्छ प्रति विद्यार्थीले पर पिसिएफ भन्ने थियो, पर चाइल्ड फन्डिङ भन्ने थियो।
हजुर।
अनि त्यहाँ राज्यले के गर्छ भने निजी विद्यालयमा पर चाइल्ड फन्डिङ गर्छ, अनि त्यसरी सञ्चालन छ। तर नेपालमा त्यो छैन। त्यही भएको कारणले गर्दाखेरि यी मागहरू के हुँदो रहेछन् त भन्दाखेरि अब अस्थायी बाल विकास राहत उच्च मावि यी शिक्षकहरूले आन्दोलन नगरिकन विद्यालयमा पढाउने वातावरण बन्यो भने सार्वजनिक विद्यालयको चाहिँ सुदृढ भयो क्या, समृद्धि भयो। अनि त्यही भएपछि यिनीहरूले के गरे, त्यो नीति निर्माणको तहमा यिनीहरूले गिजोलिरहँदो रहेछन्। हेर्नुहोस्, त्यो हिसान भन्ने निजी विद्यालयका मालिकहरूको संस्था छ, त्यो हिसानलाई किन चाहिँ अब त्यो के अरे सार्वजनिक विद्यालयको विकास गर्नु पऱ्यो? शिक्षकहरू सबै थाहै भए पनि उच्च माध्यमिक भए पनि के के भयो भने त उसका निजी विद्यालयको त बन्द हुने क्रम हो नि त। अनि त्यहाँ गिजोलिरहने, अस्थिर बनाइराख्ने शिक्षा ऐन के अरे सार्वजनिक के अरे अब उच्च शिक्षा आयोगको प्रतिवेदन बाहिर सार्वजनिक हुन नदिने, शिक्षा नीतिलाई सेन्सरसिप गरेर पास गर्न खोज्ने, शिक्षा ऐन ल्याउन नदिने। अहिले कति अराजकता। यदि शिक्षा ऐन
यो समस्या निम्त्याउने चाहिँ निजी विद्यालयले चाहिँ गरिरहेको छ भन्नुभएको
निजी विद्यालयभन्दा पनि दलाल नोकरशाह पुँजीपतिहरूको एउटा तब्का छ, त्यो निजीबाट अहिले त आयो त्यो।
त्यो तबका भनेर कसलाई सङ्केत गर्नुहुन्छ यहाँ?
अनि त्यही त अहिले हेर्दाखेरि त त्यही तपाईँले भन्नुभएको जस्तै अब शिक्षा क्षेत्रमा जुन अहिले भ्रष्टीकरण छ नि होइन, दलालीकरण छ, माफियाकरण छ, बहुआयामिक हस्तक्षेप छ। यतिसम्म कि तपाईँ भन्नुहोस् अहिले विदेशी शिक्षालयहरू नेपालमा पुरै व्यावसायिक ढङ्गले फैलिरहेको नि, अब फैलिआयो नि, निजी विद्यालयहरू फैलिआयो नि।
फैलिया छ।
तपाईँ भन्नुहोस् त अब के रातो बङ्गलाहरू, अब रुपिज इन्टरनेसनलहरू, यस्ता यस्ता ए लेभलले के के लेभल भनेका छन्।
हजुर,
अब यतिसम्म कि नेपालको कानुनले त कूटनीतिक नियोगका एउटा विद्यालय मात्रै सञ्चालन हुन पाउँछ क्या।
सामुदायिक विद्यालयले गुणस्तर दिनु पऱ्यो नि त, तपाईँ नभए त उहाँहरू जानुहुन्न नि त, पहिला दिन सक्नु पऱ्यो नि त आफूले।
अब होइन, गुणस्तर दिन त यस्तो हो क्या, बाघ र बाख्राले एउटै खोरमा राखेर त प्रतिस्पर्धा हुन सक्दैन नि। तपाईँ भन्नुहोस्, एउटा निजी विद्यालयको विद्यार्थी छ नि, एउटा निजी विद्यालयको विद्यार्थीलाई सार्वजनिक विद्यालयको भन्दा 10th time बढी चाहिँ लगानी गरेको हुन्छ अभिभावकले होइन। तपाईँ भन्नुहोस् ल, अहिले युलियन्स स्कुल सबैभन्दा बढी चाहिँ अहिले प्रख्यातमा टप युलियन्स स्कुल, एउटा विद्यार्थी भर्ना हुँदाखेरि 1 लाखभन्दा बढी भर्ना फी तिर्छ, अनि मासिक 20,000 25,000 तिर्छ। तपाईँ भन्नुहोस् ल, 25,000 मासिक तिर्ने र यता सार्वजनिक विद्यालयमा काट्नु कुरा गर्नु छ भने गिटी कुट्ने होइन, जसको चाहिँ निजी विद्यालयमा पहुँचै हुँदैन, त्यस्ताका बच्चाहरू पढ्छन् नि त्यहाँनिर। अनि त्यहाँबाट अब त्यो निजी विद्यालय, त्यो सार्वजनिक विद्यालयले निजी विद्यालयसँग प्रतिस्पर्धा गर्न सक्दैन नि, अनि स्वतन्त्र प्रतिस्पर्धा। त्यही भएर हामीले के भन्यौँ भने बाघ र बाख्राले एउटै खोरमा राखेर प्रतिस्पर्धा हुन सक्दैन। त्यो हुँदाखेरि चाहिँ हामीले के गर्न, अब हामीले के गर्नुपर्छ त भन्दाखेरि निजी विद्यालयलाई अनुगमन र निगमन गर्नुपर्छ। अहिले बहुराष्ट्रिय कम्पनीका सम्पत्तिहरू निजी विद्यालय मार्फत छन् कि व्यापार गरेका छन् नि तिनले। जब चाहिँ रियल इस्टेटहरू रियल इस्टेटहरू छन् नि, घरजग्गा खरिदहरूमा टाट पट्टेपछि मान्छेले के गर्यो, शिक्षा क्षेत्रमा चाहिँ व्यापार गर्यो क्या आएर।
जस्तो छ नि अब। हजुर हजुर हजुर।
अनि त्यसले गर्दाखेरि केही समस्याहरू भए हामीले भने त्यहाँनिर।
जस्तो अब यहाँहरूले अब शिक्षा गुणस्तरको कुरा पनि गरिराख्नु भएको छ, यतातिर निजी विद्यालयको विरोध पनि गरिराख्नु भएको छ, हो कि? तर सबभन्दा छ नि पहिलो सुरुवात आफैबाट हुनुपर्छ एउटा कुनै पनि परिवर्तनको। अब यहाँहरूले शिक्षक एउटा चाहिँ विद्यार्थीलाई पढाउनुहुन्छ सामुदायिक विद्यालयमा, तर तपाईँहरूका छोराछोरी निजी विद्यालय पढिरहेछन् यसको परिवर्तन कसले गरिदिने?
अनि यस्तो अब यो कुरो चाहिँ कस्तो रहेछ भने हेर्नुहोस् होइन, हामीले हाम्रो एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनले त्यही त म भन्दैछु
तपाईँहरूले पनि के आफ्नो नियम अथवा आफ्नो सङ्गठनभित्र रहेका शिक्षकहरूले सामुदायिक विद्यालय बाहेक आफ्नो छोराछोरीलाई निजी विद्यालयमा, संस्थागत विद्यालयमा नहाल्ने, यो निर्णय भएको छ कि छैन?
यस्तो छ त्यो यस्तो के अब हामीले 2065 सालबाट हामीले त्यो नीति हाम्रो सङ्गठनले लागू गऱ्यौँ।
हुनुपर्ने आवश्यकता छैन।
तत्कालीन अवस्थामा हाम्रो शिक्षक सङ्गठनको सचिवालय सदस्य, केन्द्रीय सचिवालय कमिटीमा भएका सबै शिक्षकहरूले आफ्नो सन्तानलाई सार्वजनिक विद्यालयमा पढाउनु भन्ने निर्णय गर्यो। जस्तै म अहिले केन्द्रीय अध्यक्ष छु, मेरो दुईवटा सन्तान, दुईवटा छोरी, मैले दुईवटै सन्तानलाई एक दिन पनि निजी विद्यालयमा राखिनँ, सार्वजनिक विद्यालयमै पढाएँ।
हजुर,
यतिसम्म कि एसएलसीमा अब मेरो जेठी छोरीले A+ ल्यायो एसएलसीमा, एसईमा, तर पनि मैले प्लस टूमा पनि के हो त भन्दाखेरि प्लस टूमा पनि सार्वजनिक विद्यालयमै मैले पढाएँ। भनिसकेपछि त्यो ढङ्गको हाम्रो आदर्श त छ, हामीले नियम त बनाएको छौँ, तर हामीले अझ त्यति शिक्षकको मात्रै नभनिकन हामीले के भनेको छौँ भने सार्वजनिक पद धारण गर्ने राष्ट्रपतिको छोरछोरीदेखि लिएर पिएन कर्मचारीहरूका छोरछोरीसम्म यदि सार्वजनिक विद्यालयमा पढ्ने बाध्यकारी कानुन भयो भने अटोमेटिकली 90% ग्रेजुअली चेन्ज हुन्छ होइन। हामीले त्यहाँनिर पनि भनेका छौँ होइन, हामीले त्यहाँनिर भनेका छौँ। यदि अब स्कुल टिचरहरूलाई मात्रै भनेर एउटा ढङ्गले गर्न खोज्ने हो भने त अब अहिलेको सार्वजनिक शिक्षा र निजी शिक्षाको तुलना गर्छ अनि शिक्षण पेसामा जाने मान्छे कम हुन्छ होइन। शिक्षण पेसामा किनभने उत्कृष्ट टिचर छ, ऊ त्यहाँ पढायो, ऊ एउटा टिचर मात्रै उत्कृष्ट भएर शिक्षण के अरे शिक्षण सिकाइ क्रियाकलाप त उत्कृष्ट हुँदैन नि, त्यसमा त अरू फ्याक्टरहरू पनि छैन। अघि पनि मैले भने टिचर एउटा फ्याक्टर त हो, कक्षा कोठा हेर्नुहुन्छ भने खतम छ। अहिले पनि आधारभूत र के अरे आधारभूत तह र माध्यम के अरे आधारभूत तहसम्मको शिक्षा अनिवार्य निःशुल्क भन्यो सरकारले, तर आधारभूत तहमा अहिले यसमा यो वर्ष मात्रै के होइन 481 विद्यालयहरू 1-5 चलेका विद्यालयहरू जिरो दरबन्दी रहेछ, त्यहाँ अनुदान काटिदियो, अनुदान अब शिक्षकै हुँदैन त्यहाँनिर हेर्नुहोस्।
भनेको
1-8 6-8 चलेको चाहिँ 1047 विद्यालय रहेछ होइन, जिरो दरबन्दी भएको, त्यहाँ अनुदान काटिदियो होइन।
हजुर,
एकातिर के भन्यो, एकातिर आधारभूत तह चाहिँ 1-8 सम्मको अनिवार्य निःशुल्क भन्यो।
अनिवार्य।
अनिवार्य भनेपछि त अभिभावकलाई चार्ज लाग्छ, कानुन अनुसार कारवाही हुन्छ होइन। तर पछि अब अनिवार्य निःशुल्क भनेको पैसा उठाउनु मिलेन समुदायले होइन। अहिले त विद्यालयहरूमा फी उठाउनु पाउँदैन नि त राज्यले त होइन, कानुन बनाएको छ नि। अहिले त फेरि अब अरू आन्दोलनकारी संस्थाहरू हुन्छन्, विप्लव के होइन हुन्छ नि, अब भनेपछि पैसा उठाइस भने खबरदार, विद्यार्थी सङ्गठन होइन आफ्नो अधिकारको कुरा गर्छन्। त्यो भएको कारणले गर्दाखेरि अब यस्तो शिक्षा भइसकेपछि शिक्षण पेसामा मान्छेको आकर्षण त हुँदैन नि। अनि त्यही माथि पनि फेरि छोरछोरीलाई चाहिँ तैँले आफ्नै ठाउँ पढाउनुपर्छ भन्ने भयो भने त मान्छे त अर्को शिक्षण सेवामा चाहिँ जानु खोज्दैन। राष्ट्रपतिकै छोरछोरी, प्रधानमन्त्रीकै छोरछोरी, सांसदहरूकै छोरछोरी, जो नीति निर्माण छ नि, एउटा सांसदको छोरछोरी उसको गाउँको स्कुलमा पढायो भने त अरू केही नै भयो नि। अहिले सांसदको उसमा 6 करोड छ, 1 करोड त लगेर हाल्छ नि सार्वजनिक विद्यालयमा होइन। मन्त्रीहरूले आफ्नो छोरछोरी सार्वजनिक विद्यालयमा पढाउन थाल्ने भइसकेपछि उसले त फर्केर हेर्छ नि सार्वजनिक विद्यालयतिर होइन, what is the problem भन्ने कुरो त्यहाँ सुरु गर्छ नि, इन्भेस्टिगेसन सुरु गर्छ नि त्यहाँबाट। हो, हामीले के भन्यौँ भने राष्ट्रपतिको शिक्षकहरूको पनि ठिक छ त्यो त अहिले उच्चस्तरीय
पहिला सुरुवात माथिबाट हुनु पर्यो, मूलबाटै हुनु पर्यो।
हो होइन, त्यो त मूलबाटै हुनु पऱ्यो नि। मूल सफा भएको नदी नालाहरू सफा आउँछ त, मूल धमिलो आएपछि त नदी नाला मात्रै सङ्लो खोजेर हुन्छ त, हुँदैन नि।
तैपनि जो छ नि अब शिक्षालाई गुणस्तर बनाउने, कार्यान्वयन गर्ने पात्रहरू तपाईँहरू हो कि
हामी एउटा पात्र हो, हामी एउटा स्टेक होल्डर होइन, प्रमुख भूमिका त हो।
पात्रभन्दा पनि प्रमुख भूमिका चाहिँ तपाईँहरू पनि हुन्छ।
मैले भने अघि नै मैले भनिनँ, कक्षा कोठा छैन, अब शिक्षक मात्र भर के अर्थ। अहिले आइसिटी ल अब IT विज्ञान सूचना र प्रविधि मैत्री भने हामी विद्युत छैन सबै स्कुलमा, कम्प्युटर छैन ल भन्नु न होइन, अब इन्टरनेट छैन, अनि त्यसले कहाँबाट सिकाउँछ त? हेर्नु, शिक्षक मात्रै हो त ल भन्नुहोस्।
तपाईँहरूको भूमिका छ नि सरकारलाई घचघच्याउने अथवा मस्यौदामा तपाईँहरूको आफ्नो नीति नियम निर्माण गर्दाखेरिमा तपाईँहरूले चाहिँ आफ्नो राख्नुपर्ने होला, त्यो पनि गरिसक्नु भएको छ है। अब त्यो निर्माण चरणमै छ। अर्को कुरा छ जुन अहिले जुन माओवादी केन्द्र र जुन एमाले चाहिँ एक भएर नेकपाको जुन भयो, एकीकरण भयो, अब जिल्ला स्तरसम्म पनि आइसक्यो।
हजुर हजुर आइसक्यो।
तपाईँहरूको एकता किन नहुन सक्यो आज?
अनि यस्तो अब हाम्रो केही प्राविधिक विषयवस्तुहरू थिए होइन, जुन प्राविधिक विषयवस्तु कस्तो थियो भने मैले अघि पनि भने हाम्रो एकीकृत नेपाल शिक्षक सङ्गठन जन्मिँदाखेरि नै एउटा विचारको प्रक्षेपण गरेर समाजवाद र वैज्ञानिक समाजवादको प्रक्षेपण गर्ने भन्ने कोरका साथ यो सङ्गठन जन्मियो होइन। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन एउटा स्वतन्त्र र ट्रेड युनियन अधिकारको लागि मात्रै भनेर 36 सालमा जन्मियो।
तर 36 सालदेखि 46 सालसम्म जाँदाखेरि त्यसको पृष्ठभूमि भनेको पञ्चायत विरोधी थियो, त्यसले चाहिँ लोकतन्त्र र गणतन्त्रको पक्षपात गर्थ्यो। तर 46 सालबाट अहिले 76 सालसम्म आउँदाखेरि उसले आफूलाई अलिक बढी विशुद्ध ट्रेड युनियनवादी कोणबाट मात्रै अगाडि बढायो, बिच अलि स्वतन्त्रताको कोणबाट मात्रै, अलि बुर्जुवाज कोणबाट मात्रै र अन्तर्राष्ट्रिय सम्बन्धहरूमा पनि एन्टी कम्युनिजम भनौँ न त्यस्ता संस्थाहरूसँग उसको के भयो त भन्दाखेरि एलायन्स भयो होइन। त्यसले गर्दाखेरि अब यहाँनिर अलिकति हामी यत्रो लगानी गरेका छ, हाम्रो सङ्गठन 351 जना त शिक्षक साथीहरू शहीदै हुनुभयो होइन, 351 शिक्षक शहीद भए, 1000 भन्दा बढी बेपत्ता छ, के अरे 1000 भन्दा बढी अहिले पनि सेवाबाट विस्थापित छन्, झन्डै 50-60 जना साथीहरू बेपत्ता हुनुहुन्छ, 35-36 हजार शिक्षकहरूले चाहिँ राज्यबाट कुनै न कुनै ढङ्गले हिजो यातना पाए।
हजुर
विश्व कम्युनिस्ट आन्दोलन र प्रगतिशील आन्दोलन, लोकतान्त्रिक आन्दोलनहरूमा यो पैमानामा के अरे लगानी गर्ने शिक्षकहरू विश्वमा कहीँ पनि छैन। चाहे त्यो माओकालीन जनयुद्ध होस्, चाहे त्यो लेनिनकालीन सशस्त्र विद्रोह होस्, चाहे त्यो के अरे भियतनामको चाहिँ होइन, चाहे त्यो भियतनामको आन्दोलन किन नहोस्, शिक्षक समुदाय यसरी प्रपरली हाम फालेको अन्त छैन। हाम्रो इतिहासलाई हामीले जिरो बनाएर मरिमेटे के अरे निम्त्यान्न बनाएर त हामी त उ गर्न सक्दैनौँ नि त। होला हाम्रो कार्यभार बदलिन सक्छ, हाम्रो एउटा इतिहासमा चाहिँ एउटा त हाम्रो स्ट्याटस त बन्न पऱ्यो नि। हामीले त्यही भन्यौँ र अहिले पछि चरणमा फेरि नेपाल कम्युनिस्ट पार्टी त्यो भयो एउटा, अनि अर्को फेरि के छ भने अहिले नेपाल शिक्षक महासङ्घ बन्यो, साझा संस्था त्यहाँनिर छ, त्यसले विशुद्ध ट्रेड युनियनको काम गर्छ, पेसागत विकासको काम गर्छ, प्रोफेसनलिजमको काम गर्छ त्यसले।
हजुर।
अनि भनिसकेपछि त एउटा साझा संस्था भइसक्यो, एउटा विशुद्ध हिजोको नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको कार्यभार अहिले नेपाल शिक्षक महासङ्घले लिन्छ होइन। त्यो भइसकेपछि त नेपाल शिक्षक महासङ्घको के अरे नेपाल राष्ट्रिय शिक्षक सङ्गठनलाई समृद्ध गरेर नेपाल शिक्षक महासङ्घ बनायौँ। त्यो हुँदाखेरि अब हामीले के भन्यौँ भने हामी हिजो जस्तो हामी के अरे पूर्ण वैचारिक संस्था पनि नबन्ने र बुर्जुवा संस्था पनि नबन्ने, त्यो बिचबाट एउटा समायोजन खोज्नुपर्छ। होइन हामी थोरै, हामी धेरै
अब त यसलाई छ नि, अब शिक्षक यस्ता सङ्गठनहरूलाई चाहिँ हटाइदिए पनि भयो नि त।
होइन।
जस्तो छ नि शिक्षक महासङ्घ छँदैछ नि त, शिक्षकको हक अधिकार बोल्नको लागि छँदैछ, अब आवश्यक के भयो त?
होइन यस्तो हो, अब
एउटै एउटै छ नि त। अब तपाईँहरूले पनि शिक्षकको हक अधिकारका लागि लड्ने हो कि
होइन यस्तो छ। अब एउटा कुरो के हुन्छ भने अब मैले अघि पनि भने नीति भने माओ नीति भने राजनीति हो होइन। राजनीतिबाट विमाख भएर राजनीतिभन्दा टाढा रहेर त समाजको विकास त सम्भवै छैन नि त फेरि होइन। जस्तै अब समाजवादी शिक्षा नेकपाले अङ्गीकार गर्यो, समाजवादी शिक्षाको अन्तर्वस्तुलाई विकास र समृद्धि गर्ने पाटो त शिक्षकहरूको हुनु पऱ्यो नि त त्यहाँनिर। अनि विशुद्ध बुर्जुवा सङ्गठन भएर अहिलेको वर्ग नबुझ्ने, समाज नबुझ्ने होइन, वर्ग समाज अभिभावकबाट बाहिर भएर स्वतन्त्र एउटा कर्मचारी होइन, एउटा मेसिन जस्तो भयो नि त्यो त फेरि होइन। अटेन्ड 10 बजी जाने, स्कुल जाने, पढाउने, 4 बजे ऊ राज्यको नीतिसँग सम्बद्ध छैन होइन। अब के अरे राज्यको चाहिँ उद्देश्य के हो भन्ने पनि ऊ त्यसमा पनि टाढा हुने, ऊ त विशुद्ध एउटा पेट पाल्ने यन्त्र जस्तो मात्रै भयो नि, के अरे कर्मचारी जस्तो मात्रै भयो नि, त्यसले पनि समाज विकास त हुँदैन नि। जबकि वर्गका अन्तर्विरोधहरू नबुझ्ने भइसकेपछि त शिक्षक भने त समाजको वर्ग बुझ्ने एउटा जात हो नि होइन। त्यसले त समाजको शल्यक्रिया गर्ने, समाजको शल्यक्रिया गर्ने डक्टर भने शिक्षक होइन। जबकि ऊ समाजको शल्यक्रिया गर्नबाट समाजको शल्यक्रिया गर्ने कोणबाट ऊ पछि हट्यो भने त फेरि समाज त ब्याक हट्यो नि त। त्यो भएको कारणले गर्दाखेरि दुईवटा अति हुनु भएन। एउटा अति भनेको राजनीतिलाई निरपेक्ष हेर्ने, अर्को अति भनेको राजनीतिभन्दा बाहिर रहेर निरपेक्ष हेर्ने, यो हुनु भएन के, सापेक्षिक हुनु पर्यो, सापेक्षिक हुनु पर्यो।
दुइटै सुरक्षित हुनु पऱ्यो भन्ने सापेक्ष हुनु पऱ्यो।
त्यही भएर हामीले के भन्यौँ भने दुईवटा सङ्गठनहरूमा चाहिँ मिलन बिन्दु आयो। नेपाली कम्युनिस्ट पार्टी नेकपाले पनि एकताको लागि चाहिँ इन्चार्ज तोक्यो, सइन्चार्ज तोक्यो होइन। अब हामी, मैले अघि पनि भने, अब हामी पेसागत हुन चाहन्छौँ, उहाँहरू थोरै विचारसँग जोडिनु पऱ्यो नि त होइन। अब यत्रो आन्दोलन परिवर्तन भएर दुई तिहाईको सरकार ल्याउने अनि हामी चाहिँ के स्वतन्त्र भनेर शिर निहुराएर हिँड्ने अवस्था त होइन नि त। हाम्रो इतिहासको अभिव्यक्ता त त्यहाँ हुनु पऱ्यो नि।
अब हामी यति बेला अन्त्यमा पनि छौँ अध्यक्षज्यू, अन्त्यमा पनि भनिदिनुहोस् अब यो तपाईँहरूको जुन एकता भइसक्यो उतातिर हो कि, अब एउटा चाहिँ एकीकृत तपाईँको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र भन्ने केन्द्र र एउटा चाहिँ एमाले उतातिर एक भइसकेका बेलामा तपाईँहरू बिचमा पनि एक हुन आवश्यक छ।
हजुर हजुर हजुर। अनि एक त हामी लगभग अन्तिम अन्तिम भइसकेको छ होइन।
अब कहिलेसम्म हुने, अब यसको चाहिँ अब नाम के रहने, यो चाहिँ टुङ्गो लागेको छ कि छैन?
मैले अघि पनि भने होइन, नाम यस्तो हुन्छ। अब नामको कुरो त त्यो आफै समझदारीमा हुने कुरा हो होइन।
हजुर
मैले अघि पनि भने नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको एउटा गर्विलो इतिहास छ, गर्विलो इतिहास छ क्या, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको गर्विलो इतिहास छ, एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको वीरताको इतिहास छ क्या।
हजुर
वीरताको इतिहास र गर्विलो इतिहास दुइटालाई जोड्नुपर्छ। जोडेपछि त आखिरमा वैज्ञानिक ढङ्गले सोच्ने बित्तिकै त समस्याको हल नहुने त कुरै छैन नि, होइन?
हजुर हजुर।
र फेरि हामी एकताको लागि हरेक त्याग गर्न पनि तयार छौँ हामी, होइन? हामी
एकताको प्रक्रिया अब चाँडै टुङ्गिन्छ।
चाँडै टुङ्गिन्छ, एकदम चाँडै टुङ्गिन्छ। हामीले एकता भइसकेपछि हामीले चाहिँ के गर्न खोजिरहेको छौँ भने समाजवाद उन्मुख शिक्षा प्रणालीलाई समृद्ध गर्ने एउटा महान अभियन्ता हुन चाहन्छौँ। त्यो महान अभियन्ता भनिसकेपछि त्यसमा चाहिँ गुणस्तरीय शिक्षाको कुरो पनि आउँछ, शिक्षामा राष्ट्रियताका कुरा पनि आउँछन्, शिक्षामा पहुँचका कुरा पनि आउँछन्, 21औं शताब्दीसँग प्रतिस्पर्धा गर्ने विद्यार्थी निर्माण गर्ने अभियान पनि आउँछ र समाजसँग जोडेर समाजको रूपान्तरणको गतिसँग हामीले शिक्षालाई जोड्छौँ।
हजुर
र मलाई लाग्छ अब एक दशक जुन छ नि, एक दशक भनेको यो नेपालको शिक्षा रूपान्तरणको दशक हुन्छ। नेपालको सार्वजनिक शिक्षालाई चाहिँ जुन रूपान्तरणको दशक भन्ने राज्यले घोषणा गरेको नि, त्यसको अभिन्न अङ्ग भनेको अब बन्ने शिक्षक सङ्गठनको शिक्षकहरू हुन्छन् र समाजलाई रूपान्तरण गर्छ।
हजुर।
होइन, तपाईँले भन्नुभयो जस्तो अब हामी सार्वजनिक विद्यालयलाई निजी विद्यालय अबको 10 वर्षमा चाहिँ आम अभिभावकले चाहिँ आफ्ना बालबच्चालाई सार्वजनिक विद्यालयमा ठाउँ नपाउँदा मात्रै निजी विद्यालयमा जाने वातावरण हामी बनाउँछौँ। हाम्रो मुख्य टार्गेट त्यहाँनिर छ, अर्धदृष्टि भन्छ नि अहिले, हो त्यो छ हाम्रो, त्यो बनाउँछौँ।
यहाँहरूको प्रतिबद्धता अब त्यो रहने भयो। यति बेला अब अन्तमा छौँ अध्यक्षज्यू।
हजुर,
यति बेला हाम्रो एफएम रेडियो स्टार 95.3 मेगाहर्ज अनलाइनमा www.fmradiostar.com, युट्युबमा परिवर्तनको संवाहक रेडस्टार टिभी र 95.3 मेगाहर्जबाट कर्णाली प्रदेश, प्रदेश नम्बर 5 र सुदूरपश्चिम प्रदेशका अधिकांश भूभागमा यति बेला 95.3 मेगाहर्जबाट सुनिराख्नु भएको यति बेला श्रोता दर्शक महानुभावहरू र लाखौँ लाख निजी अथवा चाहिँ राहत बाल विकास शिक्षक कर्मचारी स्थायी सबै हुनुहुन्छ। उहाँहरू शिक्षकलाई अन्तिममा यहाँले के सम्बोधन गर्नुहुन्छ?
अब मैले चाहिँ के भन्न चाहन्छु भने अहिले परिस्थिति बदलिया छ। यो बदलिने परिस्थिति सँगसँगै अभिभावकहरू र राष्ट्रको अहिले आवश्यकता पनि फेरिँदैछ। त्यो भएको कारणले हामी आम शिक्षक, विद्यार्थी, अभिभावकहरू एकताबद्ध भएर जुन ढङ्गले अहिले राज्यले सुखी नेपाली र समृद्ध नेपालको एउटा कल्पना गरेको छ, त्यो पुरा गर्नको लागि आफ्नो कोणबाट त्यसमा लामबद्ध बनाऊँ। र अबको जुन राज्यले फेरि अघि पनि मैले भने राज्यले सार्वजनिक शिक्षा रूपान्तरणको दशक भनेको छ, त्यो सार्वजनिक शिक्षालाई रूपान्तरण गर्नको लागि हामी शिक्षकहरूको भूमिका चाहिँ अहम भूमिका छ। त्यो भूमिकामा चाहिँ आफूले एउटा कोसेढुङ्गा हुने गरेर चाहिँ सहयोग गरौँ भन्ने मलाई लाग्छ। र अन्तमा मैले फेरि रेडस्टार चाहिँ रेडियो लगायत सम्पूर्ण जुन समग्र रेडियो परिवार छ उहाँहरूले चाहिँ जुन हाम्रो सङ्गठनको धारणाहरू आम शिक्षक, विद्यार्थी र अभिभावकको बिचमा राख्ने एउटा अवसर दिनुभयो। म हाम्रो सङ्गठन एकीकृत नेपाल शिक्षक सङ्गठनको तर्फबाट रेडियो रेडस्टारको समग्र परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र भोलिका दिनहरूमा पनि शैक्षिक रूपान्तरणको जुन अभियान छ यो अभियानमा तपाईँहरू सँगसँगै लामबद्ध हुने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। हस्,
अध्यक्षज्यू, यहाँले चाहिँ आफ्नो व्यस्त बावजुद पनि हामीलाई समय निकालेर चाहिँ यो कुरा गर्ने मौका जुटाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस्, हुन्छ। उहाँ हुनुहुन्थ्यो एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनका केन्द्रीय अध्यक्ष शङ्कर अधिकारीज्यू। जुन शिक्षा क्षेत्रमा देखिएको समस्या, जुन शिक्षा क्षेत्रमा जुन शिक्षक वर्गहरूमा देखिएको समस्या थियो, उहाँहरूको पेसागत सुरक्षा, हक अधिकार र अहिलेको जुन शिक्षा परिस्थितिलाई परिवर्तन गरेर जुन यो शिक्षा क्षेत्रलाई चाहिँ मोडिफाई गर्नको लागि अथवा 10 वर्षपछिको शिक्षा कस्तो हुने र यहाँको जुन सामुदायिक विद्यालयको अहिलेको खस्किँदो गुणस्तर छ त्यसलाई चाहिँ एउटा चाहिँ कायम गर्नको लागि जुन उहाँहरूले चाहिँ आफ्नो क्षेत्रबाट आफ्नो पक्षबाट हक अधिकारका निमित्त लड्ने र चाहिँ त्यो माथिल्लो तहसम्म पुर्याउने उहाँले चाहिँ आफ्ना प्रतिबद्धता व्यक्त गरेर जानुभएको छ। हामी यस्तै सामग्रीहरू तपाईँको माझमा दिन प्रतिदिन पेश गर्ने प्रयत्नरत छौँ। आजको रेडस्टार विशेषमा जुन पाहुना आउनुभएको थियो आदरणीय जुन शङ्कर अधिकारी हुनुहुन्थ्यो, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै, जुन हाम्रो टेक्निसियनमा साथ दिनुभयो दीपक टमटालाई धेरै धेरै धन्यवाद दिँदै र आजको रेडस्टार विशेषबाट मङ्गल बास्कोटे बिदा हुनुभन्दा पहिले हाम्रो एफएम रेडस्टारको परिवर्तनको संवाद रेडस्टार टिभीलाई लाइक, सेयर, कमेन्ट अनिवार्य गर्नुहोला भन्दै यो कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्कार।